मुनामदन समूहलाई म अगाडि बढाउन चाहन्छु। मुनामदन वाचन समूह उहाँहरूले मलाई जानकारी गराए अनुसार उहाँहरूको अर्को पनि रचना रहेको छ, त्यो पनि सामूहिक रहनेछ। एक पुष्ट दुवै रचना राखिदिनु होला। धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, फर्किन्छ।
नमस्कार, म वसुधा रिजाल र आज हामीले 115औं लक्ष्मी जयन्तीको उपलक्ष्यमा उहाँले रचना गर्नुभएको मुनामदन काव्यबाट केही हरफहरू हामीले लिएर आएका छौँ। हुन सक्छ गल्ती त्रुटि त्यस्ताहरू भइहाल्छन् नै, र पनि सकेसम्म हामी प्रयास गर्नेछौँ। स्वरले पुग्छ पुग्दैन। र मुनामदनको कुरा गर्दाखेरि प्रेम प्रसङ्ग र मुनामदन पर्यायवाची नै मानिन्छ र त्यही प्रेम प्रसङ्गमा आधारित एउटा मुनामदन दुःखद तर सुखद कहानीको एउटा सम्मिश्रण मुनामदनबाट केही हरफहरू। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा, के गर्छौ मुना यो मन अड्छ त्यो पापी धनमा। नमान डर ईश्वर छ भर बुझाइ बसे मन, अँध्यारो हुन्न साथैलाई प्यारी फर्केर आउला दिन। म बिसैदिन बसौँला लसा बाटैमा बिसैदिन, चकेवा फेरि आउँछ उडी बिहान कुनै दिन। नछोड मेरा हे साथी भाइ वनमा मलाई, कागर गिद्धहरूको पापी शिकार बनाई। आशिष निम्ति बुढी आमा मलाई बचाओ, मानिसको आँसु मानिसले पुस्नु सबैको धर्म हो। के गर्छौ भाइ टाढाको घर बाटोको जङ्गल, यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल। को रुन्छ भनी भोटेले हेर्छ देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ समय भन्छ बिचरा मदन, ईश्वर मेरा भोटे दाई क्या राम्रो वचन। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्ग फुल रचेर त्यस्तो कसरी लतारी, त्यो फुल हरे मलाई कसरी पछारी, त्यो फुल हरे मलाई कसरी पछारी। धन्यवाद। र यसैसँगै अर्को पनि हाम्रो छोटो प्रयास छ र यो कविताको बारेमा अलिकति भन्नुपर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले मर्नुभन्दा अगाडि जुन लेख्नुभएको अन्तिम कविता छ, अति नै दुखी छ, तर लक्ष्मीप्रसादले लेखेको कविता पढेर नरुने पनि को छ होला र नरोए मजा के मजा। र संसार रूपी सुख स्वर्गभित्र रमे रमाइली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आस लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाई, म शून्यमा शून्य सरी बिलाई। जन्मे म यो स्वर्ग विषय पलाई, आखिर भई खाक त्यसै बिलाई, आखिर भई खाक त्यसै बिलाई। धन्यवाद।
वाह, साह्रै राम्रो। एकछिन बस्नु होला।
धन्यवाद तिनैजना चेलीहरूलाई। देवकोटाका दुवैवटा अब्बल रचनाहरू मिठो शैलीमा प्रस्तुत गरिदिनु भयो। यसका लागि त्रिवेणी साहित्य मञ्चले सानो पुरस्कारको व्यवस्था गरेको छ।
मायाको चिनो भनौँ न अब।
म डाक्टर खेम अधिकारी सरलाई अगाडि आएर।